दर्शकबिन नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जात्यो जस्ताको तस्तै तुरुन्तै अपडेट हुन्छ जिटिभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको संगालो जिटिभी ननस्टपमा यहाँलाई स्वागत छ। घुस डिल प्रकरणमा मुछिएका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिएका छन्। कास्कीका तत्कालीन मालपोत कार्यालय प्रमुख सरुवा थमौती र भूमि आयोग जिल्ला अध्यक्ष बनाइदिने भनी 78 लाख घुस मागेको अडियो सार्वजनिक भएपछि मन्त्री गुप्ता विवादमा परेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले घुस डिल प्रकरणमा मुछिएका मन्त्रीले राजीनामा दिएको भए पनि उनीमाथि छानबिन गरेर कारबाही गर्नुपर्ने माग गरेका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले राजीनामा दिएका मन्त्री राजकुमार गुप्तालाई तत्काल गिरफ्तार गरेर कारबाही गर्नुपर्ने माग गरेका हुन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले राजीनामा दिएका सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले पोलेका अर्का मन्त्रीले राजीनामा दिन पर्दैन भन्दै प्रश्न गरेका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा विशेष समयमा बोल्दै माओवादी सांसद लेखनाथ दाहालले पोलेका मन्त्रीले राजीनामा दिनु पर्दैन भन्ने प्रश्न गरेका हुन्। गुप्ताले घुस प्रकरणको अडियोमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले पैसा लिएर काम नगरेको बताएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले भ्रष्टाचार गर्न नपाए केपी ओलीको क्याबिनेटमा जानु भनेर दिएको अभिव्यक्तिप्रति नेकपा एमाले आपत्ति जनाएको छ। मंगलबार बसेको प्रतिनिधि सभा बैठकको सुरुमै सभामुखसँग समय लिएर शाहीले भ्रष्टाचार गर्न नपाए ओली क्याबिनेटमा जानु भनेर अभिव्यक्ति दिएका थिए। लगत्तै एमाले सचेतक सुनिता बरालले सरकारको नेतृत्वकर्ता प्रधानमन्त्री ओलीमाथि लगाइएको आरोपप्रति आपत्तिजनक जनाएकी थिइन्। राष्ट्रिय स्वतन्त्र पार्टीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन विभाग मार्फत भइरहेको मानव तस्करीबारे सरकारले अनदेखा गरेको भन्दै आपत्ति जनाएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा रासोपाका सांसद शिव नेपालीले भिजिट भिसाको आवरणमा भइरहेको तस्करीबारे आफूहरूले निरन्तर आवाज उठाए पनि सरकारले पेलेरै जाने प्रवृत्ति देखाएको भन्दै आपत्ति जनाएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले मंगलबारको प्रतिनिधि सभाको बैठक पनि बहिष्कार गरेका छन्। भिजिट भिसा प्रकरणको छानबिनका लागि संसदीय विशेष छानबिन वा उच्च स्तरीय न्यायिक छानबिनको विषय उठाउँदै उनीहरूले बैठक बहिष्कार गरेका हुन्। नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले सरकारले एक वर्ष कार्यकालमा भ्रष्टाचार, घुसखोरी र जनविरोधी कामको नाङ्गो नमुना प्रदर्शन गरेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै उनले प्रधानमन्त्री र मन्त्रीहरूले अहिलेसम्म सम्पत्ति विवरण सार्वजनिक नगरेको भन्दै आपत्ति समेत जनाए। नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र बजगाईले राष्ट्रिय स्वतन्त्र पार्टीलाई चरम अतिवादको शैलीमा चलिरहेको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै सांसद बजगाईले रासोपा सरकारमा जाँदा समेत काङ्ग्रेस परिवारका सदस्यमाथि प्रतिशोध साध्नु बाहेक के गर्न नसकेको आरोप लगाए। रासोपाले थालेको हस्ताक्षर अभियान समेत गैर कानुनी रहेको उनको भनाइ छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले अहिलेकै अवस्थामा सरकारलाई समर्थन गर्न नसकिने बताएका छन्। सोमबार साँझ प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा सहितका नेताहरूसँग आफूले बालुवाटारमा छलफल गरे पनि त्यहाँ कुनै ठोस सहमति नभएको आश्वासन मात्र पाएको उनले बताए। स्पेन भ्रमणमा भिजिट भिसामा गएर नफर्किएकाहरूबारे छानबिन गर्न केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रहरी वरिष्ठ उपरीक्षक होविन्द्र बोगटीको नेतृत्वमा छानबिन समिति गठन भएको छ। सीआईबी र मानव बेचबिखन अनुसन्धान ब्युरोका सदस्यहरू रहने गरी 6 सदस्यीय समिति बनाइएको हो। दिवंगत राष्ट्रिय प्रजातन्त्र पार्टीका संस्थापक सदस्य, पूर्व मन्त्री तथा वरिष्ठ नेता बलराम घरती मगरको मंगलबार अन्त्येष्टि गरिएको छ। अन्त्येष्टि अघि घरती मगरको पार्थिव शरीर राप्रपाको केन्द्रीय कार्यालयमा श्रद्धाञ्जलीका लागि राखिएको थियो। श्रद्धाञ्जली सभापछि सञ्चारकर्मीसँगको कुराकानीमा अध्यक्ष लिङ्गदेनले नेपाली राजनीतिलाई मगरको अभाव सधैँ महसुस हुने बताए।
नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले स्वदेशी तथा विदेशी लगानीकर्तालाई नेपालमा ढुक्कसँग लगानी गर्ने वातावरण बनाउनु पर्ने बताएका छन्। मंगलबार काठमाडौँमा इम्पानको 23औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले उत्पादित विद्युतको खपत र व्यापार गर्ने दायित्व सरकारको भएको उल्लेख गर्दै यसका लागि निजी क्षेत्रलाई पनि सहभागी गराउन जरुरी रहेको बताएका हुन्। जलविद्युत विकासका निम्ति ऊर्जा सङ्कटकाल घोषणा गर्न निजी क्षेत्रले माग गरेको छ। 10 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने भए ऊर्जा सङ्कटकाल लगाउनु पर्नेमा निजी क्षेत्रले जोड दिएको हो। मंगलबार इम्पानको 23औं वार्षिक साधारण सभामा अध्यक्ष गणेश कार्कीले नेपालको समृद्धिको एकमात्र क्षेत्र जलविद्युत भएको पनि बताएका छन्। सुदूरपश्चिम विश्वविद्यालयको 13औं सभाको साधारण बैठकले आगामी आर्थिक वर्षका लागि 1 अर्ब 54 करोडको अनुमानित बजेट स्वीकृत गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री एवं सो विश्वविद्यालयका कुलपति केपी शर्मा ओलीको अध्यक्षतामा मंगलबार भएको बैठकमा विश्वविद्यालयका रजिस्ट्रार प्राध्यापक डाक्टर विनोद लेखकद्वारा प्रस्तुत बजेट र कार्यक्रम संशोधनसहित स्वीकृत गरिएको हो। पूर्वाञ्चल विश्वविद्यालयको लागि 1 अर्ब 70 करोड 14 लाख 30 हजार रुपियाँ बजेट स्वीकृत भएको छ। मंगलबार सम्पन्न 41औं सभा बैठकले आगामी आर्थिक वर्षका लागि बजेट स्वीकृत गरेको हो। बैठकमा रजिस्ट्रार कल्याणी मिश्रद्वारा प्रस्तुत आर्थिक वर्ष 2082-83 का प्रस्तावित आय व्यय विवरण स्वीकृत भएको हो। गत असोज 12 मा नागढुङ्गा नौबिसे सडक खण्डको झ्याप्ले खोलामा लेदो सहितको भीषण पहिरो गएको स्थानमा अहिले पुनर्निर्माण कार्य तीव्र गतिमा भइरहेको छ। चिनिया कम्पनी जियाङसु र नेपाली साझेदार कम्पनी सगुन कन्स्ट्रक्सनले उक्त स्थानमा अहिले पुनर्निर्माणसँगै पहिरो रोकथामको काम गरिरहेको हो। गत वर्षको पहिरोका कारण यातायातका साधन समेत पुरिएका कारण 35 जनाभन्दा धेरैले ज्यान गुमाएका थिए। काठमाडौँ स्थित धरहरा अबदेखि बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म सञ्चालन हुने भएको छ। साउन 1 गतेबाट धरहरा खोल्ने समय अवधि थप हुने गरी सहरी विकास मन्त्रालयका प्रवक्ता नारायण मैनालीले जानकारी दिए। मुख्यमन्त्री सतीश कुमार सिंहले सुक्खाग्रस्त र खानेपानीको समस्या समाधानका लागि प्रदेश सरकारले आफ्नो स्रोत साधन र परिचालन गर्ने बताउँदै आवश्यक सहयोग गर्न सङ्घीय सरकार र दात्री निकायसँग आग्रह गरेका छन्। मंगलबार सरकारवाला मन्त्रालय र दात्री निकायसँग छलफल गर्दै मुख्यमन्त्री सिंहले सुक्खा र खानेपानीको मौजूदा समस्या समाधानका लागि सबैको सामूहिक प्रयास आवश्यक रहेको बताउँदै मौजूदा अवस्थामा प्रदेश सरकार तथा दात्री निकायहरूबाट गर्न सकिने तत्कालीन र दीर्घकालीन उपायहरू अवलम्बन गर्न आग्रह गरेका छन्। असार महिनामा मात्रै सरकारले 2 खर्ब 27 अर्ब रुपियाँभन्दा धेरै खर्च गरेको छ। सरकारी खर्चको हिसाब किताब राख्ने महालेखा नियन्त्रण कार्यालयको तथ्याङ्क अनुसार असार 1 देखि 30 गतेसम्म अर्थात् 30 दिनमा सरकारले 2 खर्ब 27 अर्ब रुपियाँ बजेट खर्च गरेको हो। गण्डकी प्रदेश प्रमुख दिल्ली राज भट्टले प्रदेशसभाबाट पारित भई पेश गरिएका दुई विधेयक प्रमाणीकरण गरेका छन्। आर्थिक वर्ष 2082-83 को सेवा र कार्यकालका लागि प्रदेश सञ्चालित कोषबाट रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा बनेको विधेयक र गण्डकी प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयकलाई प्रदेश प्रमुख भट्टले प्रमाणीकरण गरेका प्रदेश प्रमुखको कार्यालयले जनाएको छ। भारतीय नर्स निमिषा पियालाई बुधबार यमनमा मृत्युदण्ड दिइँदैछ। यमनी नागरिक तलाल अब्दो महदीलाई लागु औषधको ओभरडोज दिएर हत्या गरेको कसुरमा निमिषा 2017 देखि यमनको जेलमा छिन्। निमिषा र महदी यमनको एक निजी क्लिनिकमा साझेदार थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनलाई हतियार दिएर समर्थन गर्ने बाचा गरेका छन् भने रुस विरुद्ध कर लगाउने धम्की दिएका छन्। संयुक्त राज्य अमेरिकाले नाटो मार्फत युक्रेनमा हतियार पठाउने र यदि 50 दिनभित्र युद्ध विराम सम्झौता भएन भने रुसलाई लक्षित गरी गम्भीर कर लगाउने ट्रम्पले धम्की दिएका हुन्।
र उमा युरोपियन च्याम्पियनसिपका पदक विजेता नेपाली उमा कुङफु खेलाडी भूपेन्द्र गुरुङ र सुदेन गुरुङ मंगलबार स्वदेश फर्किएका छन्। जुन 19 तारिकमा बेलायतको चेल्टेनह्याममा भएको प्रतियोगितामा भूपेन्द्रले 3 स्वर्ण र सुदनले 1 रजत जितेका थिए। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको संगालो जिटिभी नन स्टप। नसुच्छ समय नसुच्छ न्युज, हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जिटिभी नन स्टपमा। अहिलेलाई जिटिभी नन स्टपको श्रृङ्खला यति नै। जिटिभी नन स्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्म युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जिटिभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
टिभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti Security Services Private Limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।